झन्डै 4-5 हजार प्रतिस्पर्धीलाई पछाडि पार्दै सुशिल गर्तोला जस्तो ट्यालेन्ट टप टूमा पुगेर सारा अडियन्सलाई, सारा दर्शकलाई थाहा भयो। कहिलेकाहीँ म सुशीललाई सम्झेर पनि आजकल प्र्याक्टिसमा बस्छु। उसले मलाई समेत नै इम्प्रेस गरेको छ र ऊ यहाँ उपस्थित हुनु भनेको थुप्रै त्यस्ता ट्यालेन्टहरूलाई सङ्गीतका लागि प्रेरणा हो। कोही ब्लाइन्डमा आएर ब्याटलमा फुत्किएको ट्यालेन्टहरू पनि हुनुहुन्छ, कोही लाइभ राउन्डमा आउँदै भोटको कारणले बाहिरिएका हरेक ट्यालेन्टहरू नेपालमा नगरेर किन गर्ने भन्ने आधिकारिक एन्सर मबाट नआउला। म त्यसको आधिकारिक एन्सर दिने ठाउँमा पनि छैन। म एउटा कोच र मेरो टिमलाई गाइड गरेर मेरो टिमलाई अगाडि लिएर गएको मात्रै हो। भोइसको चाहिँ अब एकदमै देख्दाखेरि टेलिभिजनमा सर्टेन महिना देखियो, तर यसको चाहिँ टेलिभिजनमा आउनुदेखि अगाडिको यात्रा, यसमा अनुबन्धित भइसकेपछि यसको प्रेस मिटहरू, यसको प्रमोसन, यसको सेलेक्सन, एभ्रिथिङदेखि लिएर अहिलेसम्म आउँदाखेरि एउटा रोचक यात्रा, रमाइलो यात्रा, कठिन यात्रा र आफ्नो करियर, आफ्नो म्युजिकल टुरहरू अथवा म्युजिकल कामहरू, रेकर्डिङहरू जुन गरिरहेको चिजहरू छ त्यो सबैलाई अलिकति टाइम म्यानेज गर्दै एउटा ठुलो बिग रियालिटी सोलाई सम्पन्न गर्नलाई चुनौती, अप्ठ्यारा र नौलो चिज पनि, किनभने नेपालमा नदेखिरहेको टाइपको फर्म्याट भएको सो भएर मलाई नौलो र अलिकति रमाइलो, दुःख, कष्ट, क्रिएटिभ सबै कुरा मिक्स मार्क्स नै थियो।
सबभन्दा गाह्रो पक्ष चाहिँ के भने ब्याटल राउन्डमा कसलाई चुज गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई अप्ठ्यारो भयो होला त्यतिखेर, होइन?
ब्याटलमा पनि गाह्रो, ब्लाइन्डमा पनि गाह्रो थियो। ब्लाइन्डमा पनि 12 जनाको सिटभित्र अटाउनलाई राम्रो ट्यालेन्टहरू कोही आयो भने फुत्किने डर, पछाडि कोही आउँदैछ कि भन्ने डरले अगाडि छोडिने डर, अगाडि लिइहाल्यो भने पछाडि बा भरिएर नआउला भन्ने डर, अनि माइने किसिमको चाहिँ एकदमै प्रेसरमा। त्यसपछि ब्याटलमा आफूभित्र आएको टिमको मान्छेलाई एकजनालाई त हुँदैनस्, यो चाहिँ आइज, यो चाहिँ नआइज भन्नलाई पनि एकदम गाह्रो, किनभने 19-20 को मात्रै फरक हुन्छ ट्यालेन्टहरूमा, यति धेरै ट्यालेन्टहरू हुनुहुन्छ, त्यो कठिन नै हो त्यो।
दाइ, यहाँ चाहिँ के छ भने अरू रियालिटी सोमा चाहिँ कन्टेस्टेन्टले जित्ने भन्ने हुन्छ, यसमा चाहिँ कोचले जित्ने के के भन्ने कुरा नै आइरहेको थियो। अलिकति थोरै खुलाउनु।
यो कोच टिमले जित्ने, अब फलानु टिमको फलानु यो चाहिँ ट्यालेन्टले जित्ने भन्ने चाहिँ यसको फर्मेट नै रहेछ।
टिम प्रमोदले कतारबाट जितेर आउला के कस्तो लाग्छ?
अब यस्तो लाग्छ, यो चाहिँ कस्तो छ भने लाइभ राउन्डमा सेमी फाइनलभन्दा अगाडिसम्म चाहिँ मेरो हातमा के थियो कि मैले कसैलाई जोगाएर सेलेक्ट गरेर सेभ गरेर भोटिङमा नपठाइकन उसलाई चाहिँ म लान्छु भनेर मैले ल्याएको थिएँ होइन। अब कोइन्सिडेन्टली दुइटै लाइभ राउन्डमा सुशील गर्तौलालाई मैले सेभ गर्दै गर्दै लिएर आएको थिएँ। हरेक कोचले त्यसरी नै सेभ गर्दै लिएर आउनु भएको थियो। तर जब अल्टिमेटली भोटिङ 100% भोटिङमा गइसकेपछि फ्रेङ्कली भन्दा हाम्रो हातमा केही नै भएन, हाम्रो हातमा केही नै हुँदैन पनि। सबै हात कसको हुन्छ? श्रोताको, दर्शकको, जसले भोटिङ गर्नुहुन्छ। त्यो को दर्शकको भन्दाखेरि जसले भोटिङ गर्ने दर्शकको, हेरेर कमेन्ट अथवा सोसियल साइटमा, फेसबुकमा, ट्विटरमा कमेन्ट गर्ने मात्रै होइन, अथवा टेलिभिजनमा हेरेर मेरो फेभरेट यो भन्ने भन्दा पनि जो भोट गर्ने अडियन्स हुनुहुन्छ उहाँको हातमा थियो यो 100% र उहाँहरूकै रोजाइले 4जना पुग्नु भएको छ।
त्यो जस्तो अब बाहिर जाँदै हुनुहुन्छ, नेपालमा फाइनल नगर्नुको कारण एउटा होइन, भित्रको टिमको कुरा के छ अर्को कुरा, र बाहिरबाट लाइभ हुने कुराहरू, योभन्दा अगाडिका अन्य रियालिटी सोहरूले पनि धेरै दुःख पाएको थियो टेक्निकल कुराहरूमा, के के भइरहेछ भित्र?
अब यो चाहिँ नेपालमा नगरेर किन गर्ने भन्ने आधिकारिक एन्सर मबाट नआउला, म त्यसको आधिकारिक एन्सर दिने ठाउँमा पनि छैन। म एउटा कोच र मेरो टिमलाई गाइड गरेर मेरो टिमलाई अगाडि लिएर गएको मात्रै हो। यसको टेक्निकल नेपालमा किन गरिएन, बाहिर किन गरियो, त्यो सबै एन्सर चाहिँ म भन्न सक्दिनँ, किनभने त्यो भोइसको टेक्निकल टिम, डिरेक्ट प्रोडक्सनले दिन्छ। तर अब बाहिर टेक्निकलका कुराहरू पनि मैले चाहिँ इन्फर्मल सोद्धाखेरि चाहिँ यसपालि धेरै परीक्षणपछि सेटेलाइटबाटै आउने सुनेको छु। आशावादी छु, सारा दर्शकले, सारा नेपाली यो सो मन पराउनेहरूले प्रत्यक्ष रूपमा कुनै टेक्निकल इरर नआई हेर्न सक्नुहोला। म पनि त्यही कामना गर्छु।
जस्तो प्रमोद खरेल कहिले जाँदै हुनुहुन्छ, आफ्नो एउटा जम्बो टिमसँग जाँदै हुनुहुन्न अरे भन्ने कुरा सुन्यो।
म 2 दिनपछि जाँदैछु, किनभने मेरो लामो यात्रा छ। म यसपछि लगत्तै जापान टुर पनि छ, त्यतै र कतिपय रेकर्डिङहरू, आज यो एल्बम भजन एल्बम विमोचन आजको छुट्याएको थियो, भोलि रेकर्डिङहरू छ, कति कामहरू पेन्डिङ छ, त्यो कामहरू सकेर म बिहिबार जाँदैछु।
जस्तै तपाईँ जुन बेला द भोइसको जज हुन्छु भनेर तपाईँले ल हुन्छ भनेर भन्नुभएको थियो, बोलिदिनु भएको थियो होइन, त्यो बेलादेखि यो बेलासम्म आइपुग्दाखेरि जस्तै मैले नबसिकन म धेरै गर्थेँ अथवा मैले गरेर केही मतलब यो नबस्या भए हुन्थ्यो भन्ने जस्तो लागेको छ कि छैन?
होइन, टाइम टेबल चाहिँ एकदमै बढी फोकस, बढी टाइम दिनै पर्छ। त्यो नभएको भए म्युजिकमा, रेकर्डिङमा, कन्सर्टमा बढी समय दिन्थेँ होला। तर त्यो एउटा यस्तो चिज हो कि नेपाली म्युजिकमा यत्रो ठुलो बिग रियालिटी सो भोइस भित्रिएको छ, यत्रो ठुलो सोमा त्यसको एउटा पार्ट भएर एउटा जिम्मेवारी वहन गर्नु पनि मैले नेपाली म्युजिकको लागि एउटा ठुलो समय अथवा ठुलो चाहिँ मैले पाएको, आफैले पाएको एउटा प्लेटफर्म हो। र त्यो प्लेटफर्म मैले पाएको छु भने त्यो पनि त एउटा ठुलो योगदान हो कि यति धेरै ट्यालेन्टहरूलाई बसेर गाइड गर्ने, कोच गर्ने, उनीहरूलाई केही कुरा लिएर अगाडि बढाउने र नेपाली गीत सङ्गीतलाई सुन्ने श्रोताहरूलाई एउटा रियालिटी सो मार्फत मैले दिन केही सक्छु भने why not, म सधैँ सधैँ तयार हुनुपर्छ। यो मेरो क्षेत्र हो, म जहाँ काम गर्छु त्यहाँ यत्रो रियालिटी सो आउँछ भने मेरो पनि जिम्मेवारी हुन्छ कि मैले त्यहाँ समय दिनुपर्छ, मैले पनि कन्ट्रिब्युसन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई जस्तै तपाईँ त्यो टिममा परेर आउट हुनुभएको छ नि, जतिजना यो मान्छेलाई चाहिँ मैले एकदम मिस गर्छु, यो आउट नभइदिया भए यसको ब्याड लक भने त्यो सम्झिने मान्छे कोही छ तपाईँको?
मेरो टिममा नपरेकाहरू पनि सम्झिन्छु म, जो ब्लाइन्डमै छिर्न सक्नु भएन, केही ट्यालेन्टहरू हुनुहुन्छ जो ब्लाइन्डबाट पनि हामीले चाहेर पनि लिन सकिएन, मिस हुनुभयो, त्यस्ता ट्यालेन्ट पनि हुनुहुन्छ। कोही ब्लाइन्डमा आएर ब्याटलमा फुत्किएको ट्यालेन्टहरू पनि हुनुहुन्छ, कोही लाइभ राउन्डमा आउँदै भोटको कारणले बाहिरिएका हरेक ट्यालेन्टहरू सबैलाई मैले उत्तिकै माया गरेको छु, उत्तिकै केयर गरेको छु, यत्तिकै अट्याचमेन्ट हुन्छ। देख्दाखेरि त टेलिभिजनमा एकछिन आएर बोले जस्तो लाग्छ, तर हामी हाम्रो चाहिँ क्याम्पेनमा, हाम्रो चाहिँ त्यो उसमा चाहिँ ग्रुपमा यति नजिक भइसकेका हुन्छौँ कि जुनैसुकै ट्यालेन्ट बाहिरिँदाखेरि पनि एउटा कोचलाई अत्यन्तै धेरै दुःख लाग्दो रहेछ, अत्यन्तै धेरै दुःख लाग्छ। र हरेक ट्यालेन्टहरू बाहिरिँदा म उत्तिकै दुःखी छु र सोचेभन्दा धेरै राम्रो ट्यालेन्टहरू मेरो टिममा हुनुहुन्थ्यो, उहाँहरू आफै क्यापेबल पनि हुनुहुन्थ्यो। उहाँहरूको क्रिएसन, उहाँहरूको ट्यालेन्ट, उहाँहरूको चाहिँ साधना, उहाँहरूको म्युजिकप्रतिको चाहिँ एउटा डेडिकेसनलाई म सधैँ सधैँ नै माया अनि सम्मान पनि गर्छु।
टोटली भोटिङ सिस्टमले गर्दाखेरि होइन, टोटली भोटिङ सिस्टमले गर्दाखेरि राम्रो प्रतिभा चाहिँ ओझेलमा पर्छ जस्तो लाग्छ, लाग्दैन?
लाग्न हुनसक्छ भोटिङ सिस्टमले कहिलेकाहीँ त्यस्तो दिन सक्छ, तर अब हामीले के बुझ्नुपर्छ भने भोट नै हो, अडियन्सले दिएको भोट हो, बाहिरबाट केही होइन भनेपछि त्यो भोटलाई पनि फेरि हामीले सम्मान पनि गर्न सक्नुपर्छ। दुइटै कुरा छ यसमा।
जस्तो कि अब सुशील गौतमलाई बाहिर भएको छ होइन, उसको मतलब अब नेपालमा शास्त्रीय सङ्गीतको त्यति प्रभाव नजमेको जस्तो हुन्छ कि?
सुशील गर्दौला बाहिरिनु भएको पोइन्ट एउटा हो, तर झन्डै 4-5 हजार प्रतिस्पर्धीलाई पछाडि पार्दै सुशील गर्तौला जस्तो ट्यालेन्ट टप टूमा पुगेर सारा अडियन्सलाई, सारा दर्शकलाई थाहा भयो सुशील गर्तौला भन्ने यस्तो ट्यालेन्ट छ। र म स्वयंलाई पनि कस्तो फिल हुन्छ भने मैले मेरो लाइभ राउन्डमा मेरो अधिकार प्रयोग गर्दा मैले सुशील गर्तौला नै ब्याक टु ब्याक दुईजना एउटै ट्यालेन्ट, दुईचोटि नै एउटै ट्यालेन्टलाई सेभ गरेको थिएँ, त्यो सारा दर्शकले देख्नु भएको छ। त्यो जेम, त्यो एउटा प्रोपर्टी, त्यो एउटा म्युजिकको साधना गरेको हस्तीलाई यहाँ आइदिनु भयो, उहाँलाई देख्न पाइयो, उहाँको कुराहरू क्रिएसन सुन्न पायो। मलाई त कस्तो लाग्छ भने हरेकचोटि गुरुहरूले प्र्याक्टिस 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 भनेको देख्नुहुन्छ। म मेरै गुरुहरूको चाहिँ एउटा अर्तिस उपदेश सम्झेर प्र्याक्टिसमा बस्छु। कहिलेकाहीँ म सुशीललाई सम्झेर पनि आजकल प्र्याक्टिसमा बस्छु। उसले मलाई समेत नै इम्प्रेस गरेको छ र ऊ यहाँ उपस्थित हुनु भनेको थुप्रै त्यस्ता ट्यालेन्टहरूलाई सङ्गीतका लागि प्रेरणा हो। उसले जित्नु नै अथवा ऊ टप टूमा आउनु नै अथवा उसको खुबी देखिनु भनेको थुप्रै कलाकारहरू साधना गर्नुपर्छ है। म्युजिक भनेको त यस्तो चिज हो, साधना गरेपछि मात्रै म कलाकार हुन सक्छु भन्ने कुरा सुशील गर्तौलाले दिनुभएको छ। म उहाँलाई धेरै धेरै नै चाहिँ नतमस्तक छु, आभारी पनि छु। भोट हो, भोटको कारणले बाहिरिनु भएको छ, तर उहाँ जस्तो ट्यालेन्टहरू धेरैजना, उहाँ आफै मात्रै होइन, धेरैजनाको लागि उहाँ मार्गदर्शक हो।
नेपालमा शास्त्रीय सङ्गीतको प्रभाव त्यति त्यसमा नपरेको देखियो नि।
यो त अब प्रभाव नपरेको होइन, अब जति म्युजिकली तपाईँले इन्डिया अथवा पाकिस्तानसँग कुरा गर्नु भने शास्त्रीय सङ्गीतको विकास, त्यसको डेभलपमेन्ट अझै यहाँ धेरै हुन बाँकी छ, भइ पनि रहेको छ। तर यो क्रम आज एउटा रियालिटी सोमा फर्स्ट टाइम नेपालको म्युजिकल इतिहासमै कुनै रियालिटी सोमा कसैले राग प्रस्तुत गरेर रागको ब्याटल भएको हामीले देखेकै थिएनौँ। तर त्यो स्थितिसम्म त देखियो नि, त्यो पनि हाम्रो लागि चाहिँ एउटा ठुलो एचिभमेन्ट हो जस्तो लाग्छ।
दाइले सयौँ गीत गर्नुभएको छ है, सबै गीत सम्झन सक्नुहुन्छ?
सबै गीत सम्झन सक्दिनँ,
कहिलेकाहीँ ठ्याक्कै
तर मसँग मेरो डायरीमा मसँग सबै गीतहरू सुरक्षित छन्, कसको सङ्गीत कसको गीत, र मैले एकचोटि हेरेर मैले गरेँ भने फेरि म सम्झिन्छु।
दाइ जस्तो अन्त्यमा आजको यो इभेन्टको विषयमा थोरै भन्छु है, रामकृष्ण ढकाल पनि आज यहाँ हुनुहुन्छ, तपाईँको भजनसँग केही सम्बन्धित हुनुहुन्छ कि हुनुहुन्न, कतिको भेट हुन्छ उहाँसँग अरू बेला पनि?
रामदाई त एनी टाइम हामी भेट भइरहन्छ, अत्यन्त नजिक छौँ, भ्याएसम्म हामी भेटी नै रहेको हुन्छौँ।
जस्तो नारायण गोपाल पछिका रामकृष्ण ढकाल भनेर यसरी पनि हामीले प्रायः बाहिर सुन्छौँ होइन, तपाईँले कसरी के भन्नुहुन्छ यो कुरामा?
रामदाई मैले धेरै सुनेर, धेरै मेरो स्ट्रगल पिरियडमा धेरै सुनेर, धेरै चाहिँ उहाँका गीतबाट प्रभावित भएर मेरो नेपाली म्युजिक इन्डस्ट्रीमा एउटा चाहिँ लेजेन्डमा चाहिँ नारायण दाईलाई मैले धेरै सुन्छु। त्यसपछि मेरो आफ्नो स्ट्रगल पिरियडमा मैले सबैभन्दा बढी सुनेको र फलो गरेर मैले एउटा आइडल मानेको नाम रामदाई नै हो।
अनि उहाँकै गीतहरू सुन्दै आउनु भएको छ, गुरु नै हुनुहुन्छ तपाईँ।
अभियसली, अभियसली, अभियसली त्यसो कुनै
जस्तो आज अहिले सायद जुरेन होला, त्यति धेरै बोल्न पाउनु भएको थियो, अन्तिममा बोलिरहनु भएको थियो कि त्यो नजुरेरै हो कि अथवा धेरै जसो बोलिरहेको भएर पनि खासै बोलिँदैन नि त। हिजो अस्ति लगतै भेट भएको थियो कि योभन्दा अगाडि
हजुर, हामी त हिजो अस्ति पनि भेट भएर हामी एभ्री टाइम भेट हुन्छ। हामी होइन, हामी यति नजिक छौँ, हामी अहिले दाजुभाइ यति क्लोज छौँ, जहाँसुकै जतिखेरै बेला भेट हुन्छ।
प्रोग्राममा मात्रै हुन्छ कि अरूले इच्छा उहाँले चाहिँ तपाईँलाई कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ आफ्नो गीत अथवा साङ्गीतिक दुनियाँलाई लिएर?
उहाँसँग आत्मीय सम्बन्ध छ। एउटा आत्मीय सम्बन्ध भएको व्यक्तिले, एउटा लेजेन्डले, एउटा विशिष्ट व्यक्तिले मलाई माया साथ, मैले पनि उति नै रेस्पेक्ट, उति नै सम्मान रामदाईलाई गर्छु। रामदाईले उति नै साथ दिनुहुन्छ। उहाँको हरेक कुराहरू म्युजिकल कुरा नभएर बाहिरी कुराहरूमा पनि हामी अत्यन्तै नजिक, अत्यन्तै क्लोज छौँ।